क्या रटिस गरे यार, मुड नै बिगारे सालेले। के हो आँखा छैन, ट्यास दिनुपर्छ। ओ ब्रो, घुरेर चाहिँ हेर्ने होइन नि ल, नत्र यसरी सिकाउनु पर्ला। एक सर्टमा नकआउट होला।
I am sorry please.
मा ट्याप्स अगाडि सरी भन्छस्, त हिरो भन्छस्।
कता उतिएको? आँखा छैन तेरो?
दाइ मैले होइन, मलाई उतेलले धकेलिदियो दाइ।
साला दिउँसो दिउँसै झ्याप्प छस् क्या हो?
ज्याकी दादा, मलाई हिजो ग्याङले छोडेको रहेछ। म हिजो बाटोमा सुतेँ कि खाटोमा सुतेँ? हँ
साला ट्यापी गर्नुछस् ज्याकी दादाको अगाडि।
ज्याकी दादा, आजकल छप्काउने काम छैन, साह्रै भोको लागिरहेको छु।
साला सुकुको काम छैन, रुपियाँको कराउँछ। भाग साला।
फेरि रोड पारी पुग्लास्।
नरिसाउनु ज्याकी दादा, म गइहाल्छु नि। म गएँ त, ल म गएँ।
ए के पाखेले जसरी हेरेको?
Thank you दाई, तपाईँले मलाई बचाइदिनु भयो।
साला यो त पाखे नै रहेछ।
ए पाखे हजुर, कहाँ हो तेरो घर? कहिले आइस?
दाई मेरो घर चितवनमा हो। म 4-5 दिन अघि मात्र काठमाडौँ आएको हो।
साला जागिर पो खोज्न आइस कि?
म जागिर खोज्न आएको होइन, म मेरो दाईलाई खोज्न आएको हो।
के हो तेरो दाइको नाम?
विशाल।
ज्याकी, यो साले त विशालेको भाइ पो रहेछ।
अहिले चुप लाग जेरा।
तपाईँहरू मेरो दाईलाई चिन्नुहुन्छ?
अँ चिन्दिनँ, काठमाडौँमा धेरै दुलाहरू छन्, जा गएर तेरो दाइलाई खोज र भेट। जा हिट, जा।
ज्याकी, यसलाई किन जान्दै? यो त विशालेको भाइ पो रहेछ। यो सालेलाई त मारिदिनु पर्ने।
जेरा, तँ धेरै काँचो छस्, तँलाई ज्याकीको राजनीतिको बारेमा केही पनि थाहा छैन। तँ हेर्दै जा, यो जालमा त्यो विशाल कसरी फस्छ।
जय नेपाल सर।
जय नेपाल सागरजी, त्यो हत्याको बारेमा केही पत्ता लगाउनु भयो कि?
मैले एउटै कुरो पत्ता लगाएँ सर, म्यानेजर अग्रवालको हत्या विशालले नै गरेको हो।
हत्याको कारण केही?
उनीहरूको व्यक्तिगत दुश्मनी रहेछ सर।
मतलब?
विशाल जागिरको लागि इन्टरभ्यू दिन अग्रवाल एन्ड कम्पनीमा गएको रहेछ। त्यहाँ जागिरको विषयमा घुस र सोसको कुरा चलेपछि विशाल र म्यानेजर अग्रवाल बीच डिस्कस भएछ। त्यही रिसमा विशालले म्यानेजर अग्रवालको हत्या गरेको रहेछ।
कुरा त्यसो रहेछ भने त्यो विशालको बारेमा केही जानकारी पाउनुभयो त?
छैन सर, कहाँ छ के छ केही पत्ता लागेको छैन। मैले धेरै कोसिस गरेँ।
धन्यवाद जानकारीको लागि। तपाईँले सही कुरा पत्ता लगाउनु भएछ। सबभन्दा महत्त्वपूर्ण काम विशालको गिरफ्तारी रह्यो र यसको लागि तीव्रताका साथ लाग्नुहोला। बेला बेलामा सम्पर्क भइराख्नुपर्छ सागरजी।
हुन्छ सर।
ल मैले लागेँ।
जय नेपाल सर।
जय नेपाल।
हेलो ह्यान्डसम, कति अगाडि बढेर हिँडेको, यसो पछाडि फर्केर हामीलाई पनि हेर न।
हामी पनि हेर्नै नहुने त छिनौ नि। हामी पनि हेर्नै नहुने त छिनौ नि।
के हो बोस, आजकल त खल्तीमा खडेरी लागिसक्यो।
क्या रडु ब्रो, 8 नम्बर जिनै तान्न भएको छैन नि त।
जी तान्दा तान्दा घाँटी नै सुकिसक्यो यार।
ए जुली, दाइले हिजो आज मुर्गाहरू भेट्दैनस्?
ऊ मुर्गा त आए जस्तो छ, तर अब अम्किने पो हो कि।
ए जुली सेक्सी, जग्गा हेरी झ्यापाङ, नत्र भरे झाडीमा सुत्नु पर्ला।
माफ गर्नुहोला, मैले जानी जानी आएर तपाईँलाई ठोकिने काम गरेको होइन।
साला खाते, आँखा हेरेर हिँड्नु सक्दैनस्? के हेरेको टुलु टुलु? तेरो दिदीबहिनी छैनन् क्या हो?
के लफडा हो यो?
हेर्नुहोस् न दादा, यसले मलाई हातपात गर्न खोज्दै थियो।
साला नानीमाथि हातपात, नानीमाथि हातपात।
दाइ दाइ, मैले उहाँलाई केही पनि गरेको छैन दाइ। दाइ
आम्मा कसम, झाडीमा सुत्ने भइस।
दाइ दाइ, मलाई दाइ दाइ, मसँग पैसा छैन दाइ।
पैसा निकाल, पैसा। साला पैसा छैन भन्छ।
दाइ दाइ, मसँग पैसा छैन।
साला पैसा नबोकी पनि हिँड्छस्, पैसा नबोकी पनि हिँड्छन् कोही? बस निकाल, बस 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 साले।
दाइ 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 दाइ, मसँग पैसा छैन दाइ।
आम्मा कसम, झाडीमा सुत्ने भइस।
दाइ
साला पैसा नबोकी हिँड्छ,
साला सुकुल गुन्डा 5 पैसा नबोकिकन हिँड्ने।
पैसा नबोकी हिँड्छन् साले। आम्मा कसम, झाडीमा सुत्ने भइस। आम्मा कसम, त पनि झाडीमा सुत्ने भइस।
ए हो, झाडीमा सुताउने कि सुत्ने भाइ?
एकछिन पक, अगाडि अगाडि नबढ भनिदिएको छु, अगाडि नबढ। टाइगर हो, टाइगर मेरो नाम। अगाडि चाहिँ भन्ने ल, अगाडि नबढ, अगाडि नबढ भने। रडले केटा, रडले। अब देख्छस् तैँले यो टाइगरको कमाल। हेर। ओए ओए, पक पक, मैले त्यति मात्रै जानेछ भनेको। हेर हेर, मैले अरू पनि जानेछ। मैले के जानेछ तँलाई थाहा छ? थाहा छ? मैले हेर हेर हेर, मैले कम्बु जानेछ। हेर्छस् हेर्छस्? ए ए ओए केटा हो, भाग। आइज जुली सेक्सी बलियो रहेछ तेरो साँडे, नत्र झाडीमा सुताइदिएला। पक।
Thank you दाई, तपाईँले मलाई बचाइदिनु भयो।
हेर भाइ, यो सहर हो, यहाँ असङ्ख्य सोचका मान्छेहरू बस्छन्। यहाँ आफ्नो ज्यानको रक्षा गर्न पनि कठिन छ र आफ्नो लक्ष्यमा पुग्न पनि धेरै स्ट्रगल गर्नुपर्छ। त्यसैले होसियारपूर्वक अगाडि बढ्नु। म इन्सपेक्टर शीतल, यो मेरो कार्ड हो। टेक केयर भाइ।
ओके दाई, thank you.
भन सृजना, तिमीले मलाई यहाँ किन बोलाएको?
जेरा, तिमीसँग एउटा सिरियसली कुरा गर्नु थियो।
त्यस्तो कुरा के हो? यस्तो सिरियस कुरा?
जेरा, मेरो पेटमा तिम्रो बच्चा हुर्किँदैछ। मलाई चाँडै बिहे गर, नत्र यसले नराम्रो रूप लिन सक्छ। प्लिज जेरा, आफ्नो वचन पुरा गर।
यही हो सिरियस कुरो? यसलाई पनि तिमी समस्या भन्छौ? यहाँ हामी जस्ताको समस्यालाई बुझेर हजारौँ हस्पिटलहरू खोलेका छन्। जाऊ क्युरेट गर, समस्या नै खतम।
जेरा, आज तिमीले आफ्नो असली रूप देखायौ। याद गर, यदि राम्रैसँग हुन्छ भने ठिकै छ, नत्र म पनि कानुनको प्रोसेसमा जान बाध्य हुनेछु।
कसरी जान्छस् त कानुन सामु? तँ त एउटा चरित्रहीन फुटपाते केटी होस्।
जेरा, बोल्न पाएँ भन्दैमा मुखमा जे आयो त्यही नबोल। म पनि त्यति कमजोर छैन कि तेरो धम्कीमा डराउने। म पनि नारी हुँ, नारी। नारीको इज्जत गर्न सिक, बुझिस्?
करा चिच्या, यहाँ तेरो आवाज कसैले पनि सुन्दैन। यदि तँ मेरो विरुद्धमा अगाडि बढिस् भने तँलाई भोलि जे पनि हुन सक्छ, बुझिस् सृजना?
म तेरो धम्कीमा डराउने छैन। अब याद गर तेरो हालत के हुन्छ।
हेर्छु म तँ कसरी मेरो विरुद्धमा अगाडि बढ्छस्।
यहाँ पनि घटना मात्रै घट्छ, जति चाँडो पुगे पनि अपराधीहरू भेट्न सकिँदैन। बेवारिस लास बोकेर फर्किनुपर्छ। धिक्कार छ यो लाइफ।
साप, यसरी हरेस खानु हुँदैन। यसरी हामीले हरेस खायौँ भने अपराधीहरू फस्टाउने मौका पाउँछन्।
कति दिन लुक्लान् कानुनको आँखाबाट, एक न एक दिन कसो फेला नपर्लान्। हलदार साहब, लासलाई भ्यानमा हाल्नुहोस्।
ज्याकी,
के भयो जेरा, त्यसलाई मारिस?
मार्न त मारे ज्याकी,
तर के भयो?
त्यो विशालेले खत्तम पार्यो, बर्बाद पार्यो त्यो विशालेले।
साला विशाले, के गर्यो त्यो विशालेले? के गर्यो?
सृजनालाई मारेको घटना भूमिकाले देखी र त्यो दौडेर पुलिसकोमा खबर गर्न गई।
मारिनस् त्यसलाई?
अह, मार्न सकिनँ ज्याकी।
किन मार्न सक्नेस् त्यसलाई? साला, अब चुप लागेर बस नहुने भयो। कहाँ बसी त्यो भूमिका थाहा छ तँलाई?
ज्याकी दादा, त्यो कहाँ बस्छ मलाई थाहा छ, त्यसलाई छक्काइदिउ।
ठिक छ जेरा, त्यो भूमिका पुलिससम्म जानुभन्दा अगाडि नै गएर मारिदेऊ। जाऊ, त्यो जहाँ छे त्यही खतम पारिदेऊ।
हुन्छ ज्याकी, म त्यसलाई अहिले गएर मारिदिन्छु, म अहिले जान्छु।
जाऊ केटाहरू, तिमीहरू पनि।
सर, निकै चिन्तित देखिनुहुन्छ नि।
खै प्रभाजी, चिन्तित नहुनु पनि कसरी? अपराधी घटनामा केही कमी ल्याउन सकेको छैन, अपराधीहरू नि भेटेका छैनन्। जहाँ गयो बेवारिसे लास उठायो हिँड्यो। त्यसैले
सर, मलाई पनि त्यस्तै भइरहेछ। जति गरे पनि विशालको विषयमा केही सुराकी पाउनै सकिएन।
मलाई शङ्का लागिरहेछ प्रभाजी, यो लास्ट घटना पनि कतै त्यो विशालको हात त छैन।
हुन सक्छ सर, फेरि यो समाज देखेर मलाई अचम्म लाग्छ। जसलाई सोधे पनि विशालको विषयमा कोही केही बताउनै चाहँदैन।
हेर्नुहोस् प्रभाजी, त्यो विशाल धेरै चलाक छ। बाहिर रूपमा राम्रो काम देखाएर समाजलाई आफूप्रति आकर्षित पार्छ अनि भित्री रूपमा अपराध। त्यसैले पनि समाजका मान्छेहरूले उसका बारेमा केही भन्न चाहँदैनन्। अब यति सजिलै त्यसको बारेमा पत्ता लाग्दैन। त्यसको कोही आफन्त त होला नि।
मैले पनि त्यही नै खोजिरहेकी छु। अवश्य पनि कसै न कसैको आडमा त्यो व्यक्ति बसेको होला। एक न एक दिन त कसो पत्ता नलाग्ला र।
बट टेक केयर, यो एकदम रिस्की गेम हो। भोलि तलमाथि जे पनि हुनसक्छ, त्यसैले होसियार अपनाउनु। ल अहिले जाउँ।
जाउँ।